यो व्यस्त सहर, यो कोलाहल भिडभाडमा खै किन हो म शून्यता बाहेक केही भेट्दिन साथी। यो भिडभाड, यो कोलाहलभित्र हराएकी म भित्र भयङ्कर डरलाग्दो शून्यता अनि यो शून्यताको गह्रौँको भारी उचाल्न नसकेर म थला परिरहेकी छु। खै कसरी सुनाऊ म मेरो प्रेम कहानी। खै कति वर्ष भनौँ, वर्ष भन्दा नि शताब्दीौँ बिताएकी छु मैले उसँगको एक पल जिन्दगी बिताउन, समय कटाउन काफी छ भने मैले त उसँग हजारौँ लाखौँ पल बिताएकी छु। यी मेरा लागि सात जुनी भन्दा पनि बढी छन्। विडम्बना मेरा लागि सबै थोक भएर पनि केही र कोही हुन सकेन ऊ। उसले मेरो मन सजिलै जितेर होला आज सजिलै तोडेर जान सकेको। नत्र त उसका हरेक वचनमा म उसकी प्राण प्यारी थिएँ। मेरो गुणगान गाएर ऊ कहिले थाकेन। म नभए उसको जीवनको सार छैन, आधार छैन। ऊ सधैँ यही भन्थ्यो, तिमीसँग भेट्नु पहिले मैले जिन्दगी कहिले बाँचेन, हाँस्न कहिले जानेन, आफूलाई कहिले बुझेन। जब तिमीलाई भेटे मैले आफूलाई भेटे। तिमी मेरा लागि पर्फेक्ट छौ। यस्तै यस्तै ऊ तारिफका पुल बाँधिराख्थ्यो, मलाई खास बनाउँथ्यो। यति मात्र होइन, ऊ आफ्नो र आफ्ना परिवारका सदस्यहरूको नाली बेली सहित बेली विस्तार लगाउँथ्यो। आफ्नो बाल्यकाल, यौवन अवस्था सबै आफूले भोगेको जीवनसँग मलाई परिचित गराउँथ्यो। लाग्थ्यो यो संसारमा सबैभन्दा बढी मैले उसलाई चिनेकी छु, बुझेकी छु। विडम्बना मैले उसलाई एक रत्ती पनि बुझ्न सकेकी रहेनछु। ऊ सधैँ मलाई आफ्नो लागि पर्फेक्ट छौ भन्थ्यो। अब बुझ्दैछु यो पर्फेक्टको अर्थ। सायद उसका लागि म सुरुवातीका केही वर्ष पर्फेक्ट नै रहे। जब म पर्फेक्ट थिएँ, हाम्रो सम्बन्ध पर्फेक्ट थियो, हामी खुसी थियौँ, हाम्रो सम्बन्धमा रङ्ग र रस थियो। सायद सम्बन्ध पुरानिएसँगै म उसको नजरमा पर्फेक्ट रहन सकिनँ। म उही, मेरा आनी बानी उही हुँदा पनि हाम्रो सम्बन्ध भने उही रहन सकेन। पहिले दिनमा सयौँ पटक कल मेसेज गर्दा नै उसलाई कम लाग्थ्यो। हरेक पल मसँगै रमाउन चाहन्थ्यो। केही गरी कल मेसेज गर्न अलिकति ढिला भयो भने मर्छौ जस्तै गर्थ्यो। ऊ मेरो मायाको सधैँ प्यासी नै रहन्थ्यो। बिहान उठेदेखि राति नसुतिन्जेलसम्म पल पलको जानकारी गराउनु पर्थ्यो उसलाई। मैले ऊ कहाँ गएको, किन गएको, कोसँग गएको, किन गएको, किन नगएको, किन खाएको र किन नखाएको, हरेक कुरामा उसको चासो राख्नु पर्थ्यो। उसलाई किचकिच गरिराख्नु पर्थ्यो, सताइराख्नु पर्थ्यो। उसको लागि म हदभन्दा पनि बढी पागल बनिदिनु पर्थ्यो। ऊ सधैँ मबाट हदभन्दा बढी पागलपन खोज्थ्यो। जब म उसले चाहे जस्तै बने, उसका लागि हदभन्दा बढी भए, ऊ मेरो हो, मेरो लागि ऊ सब थोक हो। उसका हरेक कुरामा मेरो अधिकार छ। मलाई जब यस्तो लाग्न थाल्यो, जब उसले मलाई आफूले चाहे जस्तै पर्फेक्ट पायो, उसले संसार जित्यो, मलाई जित्यो, सब थोक जित्यो। आहा, कति राम्रो जिन्दगी, सधैँ बाँचिराखौँ, हाँसिराखौँ जस्तो। तर यो जिन्दगी, यो हाँसो, यो खुसी सधैँ रहन सकेन। न त म नै उसको लागि सधैँ पर्फेक्ट रहन सके। मैले उसलाई सधैँ भोको र प्यासी नै भेटे र देखे पनि, चाहे सम्बन्धको सुरुवाती होस् या अन्त्य, उसको खुसी चाहना सोच्दा सोच्दै मैले आफूलाई बिर्सिसकेछु। जब मैले आफूले आफूलाई भुलिसकेछु भने पराईले के सम्झन्थ्यो र?
मैले मलाई भुल्नु नै मेरो खुसी र प्रेमको अन्त्य थियो। मैले मलाई कहिले सम्झन नसक्ने गरी भुल्नु नै मेरो जिन्दगीको अन्त्य थियो। उसका ती अतिरञ्जित प्रेमिल कुरामा मैले साँच्चीकै प्रेम देख्नु नै मेरो कमजोरी थियो। आफूलाई बिर्सेर प्रेम गर्न सक्नु नै साँचो प्रेम हो, यो सोच्नु नै मेरो सबैभन्दा ठुलो गल्ती थियो। जब मलाई उसको खाँचो नै थिएन, ऊ मेरा लागि अपरिचित थियो, त्यति बेला ऊ हर पल हर क्षण मसँग साथ निभाउने र सम्बन्ध निभाउने, साथ दिने र सम्बन्ध निभाउने बाचा गरिरहन्थ्यो। जब साँच्चीकै मलाई उसको बानी पर्यो, उसको साथको खाँचो पर्यो, उसले साथ निभाउनु त परको कुरा याद गर्न पनि उचित ठानेन। यदि यो प्रेम साँचो हुँदो हो त उसलाई मेरो यादले सताउँथ्यो होला। साथ निभाउन नसके पनि मैले तिमीलाई याद गरिरहेको छु है, बिर्सेको छैन है भन्थ्यो होला। विडम्बना, भेट्नु अघि हामी जति अपरिचित थियौँ, अहिले त्योभन्दा पनि बढी अपरिचित छौँ हामी। अब म पनि कमजोर बन्ने छैन। भगवानसँग एउटा मात्र बिन्ती छ, अब हाम्रो कहिले भेट नहोस्।